कुनै समय दशैं तिहार जस्ता पर्व आउनासाथ राजधानीका गल्ली चोकदेखि ठूला सपिङ मलसम्म हिँड्ने ठाउँ नहुने गरी भिड हुन्थ्यो। तर अहिले दृश्य बिल्कुलै उल्टो छ। काठमाडौँ उपत्यकाका पुराना व्यापारिक केन्द्र असन, इन्द्रचोक, न्यु रोडदेखि सुरु गरेर ठूला सपिङ मलहरू काठमाडौँ मल, लबिम मल, सिटी सेन्टरसम्म पनि सुनसान देखिन थालेका छन्। नेपालकै पहिलो आधुनिक सपिङ मलको रूपमा करिब 2 दशक अघि सञ्चालनमा आएको काठमाडौँ मलमा 315 पसलहरू चलिरहेका थिए। लत्ता कपडादेखि होलसेल पसल, ब्युटी पार्लर, होटलसम्मका व्यवसायहरू हुने यो मल राजधानीकै मुख्य व्यापारिक केन्द्र थियो। तर हाल अवस्था उल्टो छ। 315 पसलबाट घटेर 95 पसल मात्रै बाँकी छन्। चौथो र पाँचौं तला प्राय सुनसान छन्। कोभिड-19, भूकम्प, आर्थिक मन्दी, आन्दोलन र आयात निर्यात अवरोधले गर्दा यहाँका व्यापारीहरू भाडा तिर्न नसकी पलायन गर्न थालेका छन्। 2075 सालदेखि यही मलमा पसल चलाइरहेका व्यापारी कैलाश रुम्बाले दिनभर बोहनी नहुने अवस्था समेत आएको बताए। उनका अनुसार विगतको तुलनामा हाल व्यापार व्यवसाय सन्तोषजनक नभएको गुनासो गरे। साथै उनले चीनबाट आउनुपर्ने सामान महिनौदेखि आएको छैन, यत्तिकै पुरानै स्टक छन् र व्यापार पनि न्यून भइरहेको उनको गुनासो छ।
पहिलाको तुलनामा चाहिँ एकदमै न्यून छ। पहिला पहिला चाहिँ अलिकति चहलपहल पनि राम्रै हुन्थ्यो। यसपालि चाहिँ अब यो हाम्रो चाइना नाका अलिकति समस्या भएकोले बाढी पहिरोले गर्दाखेरि अलि ढुङ्गामुढा अब त्यो बाढी पहिरोले गर्दा क्षतिग्रस्त भएको कारणले सामानहरू पनि त्यति साह्रो आइपुगेको छैन। अनि मान्छेहरू पनि एकदमै कमै हुनुहुन्छ। पहिला पहिला चाहिँ एकदम चहलपहल, यतिखेर चहलपहल चाहिँ राम्रै भइसकेको हुन्थ्यो। यसपालि चाहिँ एकदमै न्यून छ। सो यसपालि त्यति सन्तोषजनक छैन। जस अब बिस्तारै होला भन्ने आशमा चाहिँ छौँ, हेरौँ।
यस्तै अरू व्यापारीहरू पनि भाडा तिर्नै नसक्ने भएपछि घरबाटै पैसा ल्याउनु पर्ने अवस्था आएको दुखेसो पोख्छन्। उनीहरूका अनुसार युवा पलायन, हालैको जेन्जी आन्दोलन, भूकम्प र महामारीले निजी क्षेत्रलाई धराशायी बनाएको छ। त्यसो त काठमाडौँ मल मात्र होइन, उपत्यकाका पुराना बजारहरू पनि धराशायी भइरहेका छन्। न्यु रोड, असन पहिले जस्तो भिडभाड छैन। दैनिक उपभोग्य सामान बाहेक अन्य कारोबारमा ठूलो गिरावट आएको छ। त्यस्तै होलसेल बजारको केन्द्र मानिने इन्द्रचोक पनि सुनसान जस्तै छ।
स्थिति चाहिँ एकदम डामाडोलै छ। एक त तपाईँको अब हाम्रो यो जुन भनौँ न आन्दोलन छ, आन्दोलनले गर्दाखेरि पनि अलिकति मान्छेहरू अब आउने एकदमै कम छ, सर्वसाधारण एकदमै कम छ। विगतको वर्षभन्दा पनि यसपालि त व्यापार भइसक्नुपर्ने, सुरु भइसक्नुपर्ने व्यापार पनि भएको छैन कि हाम्रो एकदम सुनसानै छ बजार चाहिँ। देश पलायनले गर्दाखेरि पनि व्यापारमा असर चाहिँ छ। कस्तो छ भने व्यापार चाहिँ हुन्छ नहुने भने एकपल्ट व्यापार हुन्छ कि विदेश पलायन हुने भनेको तपाईँको एकपल्ट व्यापार गर्छ, अब जब यहाँबाट तपाईँको सुटकेस बोक्यो, तपाईँको कपडा लत्ता बोक्यो, एकचोटि विदेश गएपछि त्यसपछि त्यो फर्किने चान्स छैन।
सिटी सेन्टर, लबिम मलहरूमा पनि काठमाडौँ मल जस्तै व्यापारीहरूको गुनासो उस्तै छ। व्यापारीहरूको भनाइअनुसार युवा पलायन, आर्थिक दबाव र नयाँ पुस्ताको अनलाइन किनमेलतर्फको आकर्षणले पनि भौतिक पसलहरूको व्यापार घटाएको छ। काठमाडौँ मल मात्र होइन, न्यु रोड, असन, इन्द्रचोक जस्ता परम्परागत बजारहरूमा पनि पहिले जस्तो चहलपहल छैन।
अब अहिले देशमा आएको यो स्थितिले गर्दाखेरि मानिसहरूमा कहाँ गएर बस्ने के होला, मानिस सुरक्षितसित राम्रोसित हिँड्न पाएका छैनन्। मानिसहरूले केही विदेशबाट आउने मान्छेहरू पनि आउन पाएका छैनन्। नेपाल त एउटा सानो देश न हो, मानिसहरूले विदेशबाट रेमिटेन्सहरू ल्याएर, विदेशबाट मान्छेहरू कमाएर ल्याएर यो खर्च गर्ने ठाउँ हो। हाम्रो उपलब्धिमूलक त हाम्रो नेपालमा केही पनि हुन दिएका छैनन्। राजनीतिक परिस्थितिले पनि गाँज्दै ल्याएको छ, सबैले चाहिँ नि असजिलो बनाउँदै ल्याएको छ, मान्छेहरूमा एउटा त्रास फैलिरहेको छ। हामीले व्यापारीहरूलाई चाहिँ अब आत्तिनुपर्ने स्थिति त देशमा भइ नै हालेको छ, तैपनि हामी संयमसित हामीले चाहिँ नि राम्रो ग्राहकहरूलाई चाहिँ नि हामीले रेस्पेक्ट गर्न सकौँ, उहाँहरूको माया हामीले दिने माया, उनीहरू एउटा मित्रता र एउटा दाजुभाइ जस्तो भएर चाहिँ नि हामी व्यवहार गर्न सकौँ भनेर हामीले आएको ग्राहकहरूलाई पनि यहाँ केही कुराको कमी कमजोरी भएको छ कि भनेर हामीले बेला बेलामा ग्राहकहरूसित पनि समन्वय गरेर कुरा गरिराखेका छौँ।
बजार सुनसान हुँदा व्यापारीहरू मात्र होइन, साना ठूला रोजगारीका अवसर समेत गुम्दै गएका छन्। सपिङ मलहरूमा पसल बन्द हुँदा हजारौं श्रमिक बेरोजगार भएका छन्। तर कतिपयहरूका अनुसार युवा पलायन र व्यापारको स्वरूप परिवर्तनले बजार कमजोर हुँदै गएको छ। नयाँ पुस्ता अनलाइन किनमेलतर्फ लागेपछि पनि भौतिक पसलको अस्तित्व खुम्चिएको छ। तर पुराना व्यापारीहरू अझै पनि आशाको दियो बालेर बसेका छन्।
तर परिस्थिति कहिले सुध्रिन्छ भन्ने स्पष्ट छैन। सगरमाथा टेलिभिजनका लागि सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।